अनि धेरै दिन बाद है मोटो भ्लगिङ आउँदैछ है।
अघि नै मैले एकचोटि चाहिँ बाइकलाई वार्मअप पनि गरिसकेको थिएँ। त्यो मेरो लास्ट राइडदेखि चाहिँ मैले बाइकै चलाएको छुइनँ है। जानुपर्ने चाहिँ फेरि हामी बङ्गालपट्टि होइन, यहाँतिरको घरहरू हेर्न सक्नुहुन्छ है, यस्तो बबाल कन्डिसनमा हुन्छ है। हेर्नु माथि छङ्गुतिर चाहिँ यस्तै घर काम लाग्छ है गाइस है।
यो गाडी चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्नु नि गाइस है, अहिले धेरै कम्ती भइसक्यो क्या। अर्को दामी चिज है, हेर्नु नि रेनबो।
गाइस चाहिँ म जानुपर्ने चाहिँ यहाँबाट यस्तो गरेर चाहिँ उकालो जानु।
I think यो हाम्रो काली मन्दिर होला है, श्री श्री हनुमान पार्क है, इस्टाब्लिस इन 1997। 2 किलोमिटर त होइन होला, 1 किलोमिटर चाहिँ हिँड्नुपर्छ नि। अलराइट गाइस है, गुड आफ्टरनुन है। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइस है। अन्त भर्खरै भर्खरै गाइस है घाम डुब्दै गएको अवस्था है, किनभने यस्तो बबाल घाम लागिरहेको थियो नि आज है। आम्मा उठ्नु नसकेको भन्नु नि गाइस है, यस्तो बबाल घाम लागिरहेको थियो। अहिले त सबैजना मान्छेहरू घर घरमा बसिरहेको छ त्यही घामको कन्डिसनले गर्दाखेरि, यहाँनिर कोही बाहिर निस्केको छैन होइन, चट्ट लगाएर है। अनि बुस्टरलाई चाहिँ मैले निकालिसकेको छु। अनि धेरै दिन बाद है मोटो भ्लगिङ आउँदैछ है। योभन्दा अगाडि पनि भ्लगिङ चाहिँ भएको थियो, दुई तिनवटा भइसक्यो होला, किनभने त्योभन्दा अगाडि चाहिँ हाम्रो फुटबलको मात्रै भइरहेको थियो भ्लग है, तपाईँहरूलाई पनि यसो बोरिङ भइरहेको थियो होला। सो अब चट्ट लगाएर अहिले चाहिँ टाइम अफ the day 4 बज्न आँटेको छ है। अब चाहिँ फेरि राइडमा निस्किन आँटेको, घाम गइसकेर अन्त अब यहाँबाट निस्क्यौँ है। अहिले सिधै कहाँ जानु आँटेको, के गर्नु आँटेको है, मोटो भ्लगिङ सेटअपमा भन्छु है। So let's go guys.
Guys है मोटर भ्लगिङ सेटअपमा पनि आइपुगेको अवस्था। अघि नै मैले एकचोटि चाहिँ बाइकलाई वार्मअप पनि गरिसकेको थिएँ। सो let's go है। अब गएर फ्युल पहिला हाल्नुपर्ने हुन्छ, त्यसको बादमा चाहिँ है मजासँगले राइड गर्नुपर्ने हुन्छ। सो let's go है, जे सम्भव। अन्त अहिले चाहिँ तपाईँको फ्युल चाहिँ एकदमै लो भइरहेछ मेरो। अस्तिदेखि मैले लगभग त्यो मेरो लास्ट राइडदेखि चाहिँ मैले बाइकै चलाएको छुइनँ है। पानी परेको कारणले गर्दाखेरि ड्युटी पनि म केटाहरूकै गाडीतिर जान्छु है, कोही बेला भाडा गाडीतिर जान्छौँ बहिनी र म। पानी पर्दाखेरि म बाइक लाँदिनँ नि त, हाउडेमा फेरि है ज्वरोले पक्रिन्छ। तपाईँहरू पनि है अहिलेको पानीमा चाहिँ नभिज्नु होला भनेर चाहिँ म तपाईँहरूलाई है एकदमै गाइड गर्छु है। किनभने अहिले वेदर चेन्ज हुने टाइम हो क्या गाइज, त्यही कारणले चाहिँ छिटो ज्वरोहरूले पक्रिजान्छ नि त। सो त्यो हुने कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भनेको है, सिरियसली भनेको है फेरि गाइज है, यो जिस्केको त होइन नि। अहिलेको ज्वरो मार्कीले त फेरि सुताउँछ नि बेडमा। अनि यस्तो घाम लागेको बेलामा यस्तो खतरा टल्किन्छ भने नि यो बाटो के भन्नु, आमामामा। रम्फू आइपुगेको अवस्था। अब चाहिँ पहिला चाहिँ अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँनिर, पहिला टक्कसँगले फ्युल अप गर्नुपर्ने हुन्छ है। मैले सोच्दैछु बाइक पनि धोइदिउँ कि भनेर है, अहिले धोयो भने त लेट हुन्छ होला, भरे ट्राई गरौँ न होइन। फ्युल चाहिँ अप गर्नै पर्ने हुन्छ, मैले फ्युल चाहिँ हालिहाल्छु। गाइस है जानुपर्ने चाहिँ फेरि हामी बङ्गालपट्टि होइन। अन्त चाहिँ हामी चाहिँ आज कहाँ जानु आँटेको भन्दाखेरि है, हामी चाहिँ डेलोपट्टि, खास गरी पर्छ चाहिँ त्यो सबैजनाले चिनिन्छ कालिम्पोङ भनेर है। डेलो पनि कालिम्पोङमै छ। अनि म जानु आँट्ने जग्गा पनि है त्यो पनि कालिम्पोङपट्टि नै हो है गाइस है। अन्त डेलो चाहिँ पुग्नु पर्दैन, कालिम्पोङ पनि पुग्नु पर्दैन है। कालिम्पोङ पुग्नुभन्दा चाहिँ 5 किलोमिटर अगाडि हो है। अनि डेलो पुग्नु भन्दाखेरि लगभग 2 किलोमिटर अगाडि है त्यो जग्गा है। अन्त म चाहिँ एक्ज्याक्ट जग्गा चाहिँ कहाँ जानु आँटेको भन्दा है कालिम्पोङको हनुमान मन्दिर है। हनुमान मन्दिर मैले रिल्सतिर चाहिँ देखेको है, म त्यही बाटो हिँडी चाहिँ बस्छु तर म गएको चाहिँ छुइनँ है। आज चाहिँ एक्ज्याक्ट मैले त्यहीँनिर तोकेर हिँडेको है, म त्यहीँनिर जान्छु भनेर है। अनि त्यहाँनिर चाहिँ विशेष स्पेसल चाहिँ के छ भन्दाखेरि गाई चाहिँ त्यहाँनिर चाहिँ हाम्रो है 20 या 30 फिट लगभग त्यो बिचको चाहिँ स्ट्याचु छ। त्यहाँबाट तपाईँको कञ्चनजङ्घाको भ्यू, डेलोको भ्यूहरू एकदम बबाल देख्छ है। आज गएर त्यो हेर्ने हो, तपाईँहरूलाई पनि देखाउँछु है, एकदम मजा आउँछ भनेर है आशाको साथमै आजको भ्लग पनि मैले अघि स्टार्ट गरिसकेको छु, तपाईँहरूलाई अघि नै स्वागत गरिसकेको छु होइन। हेर्नु नबिर्सिनु होला, त्यही हो एन्डसँग है माया गर्नु नबिर्सिनु होला, तपाईँहरूलाई त्यही भन्दछु है। अनि जानुपर्ने चाहिँ म त्यही हाम्रो अस्ति फुटबल हेरेको जग्गादेखि नै उकालो उकालो जान्छु सर्टकट, यहाँ हाइवेबाट जानु पनि सक्नुहुन्छ तपाईँहरू है। त्यहाँबाट चाहिँ तपाईँहरू हल्का लङ कट परिदिन्छ। त्यहाँबाट चाहिँ तपाईँले गएर चाहिँ कालिम्पोङ बजार निस्केर त्यहाँबाट फेरि उकालै उकालो आएर है डेलो पनि काटेर चाहिँ त्यहाँबाट मात्रै हाम्रो मन्दिर आइपुग्छौँ हनुमान है। त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ म यहीँबाट उकालो लाग्छु है, मलाई सजिलो पनि होइन, सिधै म त्यहीँ पुग्छु। अन्त त्यहाँबाट चाहिँ लगभग 2 किलोमिटर या 3 किलोमिटर जस्तो उकालो हिँड्नुपर्छ अरे है त्यो स्ट्याचु भएकोमा। सो let's see, मैले यहाँनिर जम्पर हालेको थिएँ है, झन्डै झरेन, यस्तो केयरलेस मेरो भनौँ न। यहाँनिर चेपी मात्रै रहेछ नि त, किनभने यो जग्गा एकदमै जाडो जग्गा हो है, माथि माथि पानी पनि पर्न सक्छ। त्यही भएर चाहिँ मैले आफ्नो सेफ्टीको लागि चाहिँ जम्पर पनि बोकेर आएको, जम्पर भन्दा पनि विन्डसिटर बोकेको छु। 4 बजिसक्यो है, तपाईँको घाम अहिले पनि गएको छैन, टन्टलापुर घामै लागिरहेछ। भोलि चाहिँ कतिखेर चाहिँ डरलाग्दो पानी परिदिन्छ। हिजो र आज होला डरलाग्दो घाम लागेको चाहिँ है, नभए चाहिँ अस्तितिर चाहिँ एकदमै 5 दिन जस्तो चाहिँ तपाईँको पानी बबाल परिदिरहेको थियो क्या। यहाँ चाहिँ अब चाहिँ हामी यहाँबाट राइट लिनुपर्ने हुन्छ, सिधै जाँदा पनि हुनु त हुन्छ, तर हल्का लङ कट परिदिन्छ है। अब यो बाटो राम्रो छ, सर्टकट पनि हो, बाटो पनि राम्रो छ है। अनि भ्यूहरू पनि बबाल छ क्या यो उकालोको। पुरानो भ्युवर्सहरूलाई त थाहा छ है यो बाटो है, तपाईँहरूलाई अफ रोडिङदेखि है जो जसले मलाई पहिलादेखि फलो गर्नुहुन्थ्यो है उनीहरूलाई थाहा छ, जो जो नयाँ हुनुहुन्छ है उनीहरूलाई देखाइदिएको मैले है। यहाँतिरको घरहरू हेर्नु सक्नुहुन्छ है, यस्तो बबाल कन्डिसनमा हुन्छ है, यस्तो चटाक चिटिक हुन्छ भने नि गाइस, सानो तर एकदम बबाल। हेर्नु यिनीहरूको डिजाइनहरू दामी बनाएर राखिदिएको छ है। पहिला पहिलाको घरहरू हुन्छ नि, के हो टाढे घरहरू, काठको घरहरू है, भित्ता माटो लिपेर बनाउँछ नि गोबर हो, यस्तोहरू छ है यहाँनिर। हेर्नु माथि छङ्गुतिर चाहिँ यस्तै घर काम लाग्छ है गाइस है, छानाले हुन्छ नि च्यादरहरूले बारेको यस्तै हुन्छ माथि नथुलातिर छङ्गुतिर है।
गाइस है हेलमेट नखोलिकन तपाईँहरूलाई है बाटोमा एउटा राम्रो चिज देखेँ, अनि पुरानो चिज है तपाईँहरूलाई अबसम्म पनि सेयर गरौँ भनेर चाहिँ है यहाँ रोकेको थिएँ है। अनि मैले लाइफमा फर्स्ट टाइम है गाडी देखेको भन्दाखेरि चाहिँ है ब्लू कलरको गाडी है, कमान्डर गाडी है। यस्तो गाडी पुरा कुद्थ्यो क्या त्यो मामा घर जाँदाखेरि टाइममा है, दसैँको टाइममा मैले है मामाहरूले पनि चलाउनु हुन्थ्यो। त्यो गाडी चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्नु नि आम्मा गाइस है, अहिले धेरै कम्ती भइसक्यो क्या, टायरहरू पनि दामी छ यसको अहिलेसम्म है। हेर्नु नि ओभर बलियो गाडी हो क्या गाइस है। म यो उकालो जाँदै थिएँ, यसो बाटोमा देखेँ है, देखि नै बस्छु भन्दा पनि यो उकालो आउँदाखेरि है तपाईँहरूलाई देखाइदिएको नि है, के कसो लाग्छ है कमेन्ट गरिदिनुहोस् है तपाईँहरूले है। हेर्नु नि यहाँ डेकहरू राख्ने त्यसको है, झार पलाइसकेको छ। ल अब यहाँबाट निस्क्यौँ है। आमामा दामी, अर्को दामी चिज है, हेर्नु नि रेनबो। आमामामामामा।
सर्टकटबाट चाहिँ यहाँनिर कनेक्ट हुन्छ, यसरी हेर्नुपर्ने हुन्छ है। नभए गाड मस्किन्छ। चिसो हेब्बी बढ्न थाल्यो अब चाहिँ, अलिक परदेखि चाहिँ विन्डसिटर लगाउनु पर्ला जस्तो छ। यहाँनिर चाहिँ चिसो हो क्या, गरममा पनि फ्रिजमा बसे जस्तो, एसीमा बसे जस्तो है। फ्रिजमा त कहाँ बस्छ, एसीमा बसे जस्तो हुन्छ है, दामी फिल हुन्छ क्या। बर्मेक बाबा धाम आइपुगेको है, महाकाल धाम, बर्मेक महादेव धाम है। यहाँनिर तपाईँको महादेव यहीँ माथि हो, अस्ति म आएको है। अनि अब चाहिँ है फगीहरू पुरा आउनु थाल्यो यहाँ परदेखि। अब यहाँ पर त है पानी पनि परेको हुनसक्छ है गाइस। फगेर आउँदैछ। यहाँ हेर्नु नि वेदर कस्तो भइरहेछ, त्यहाँनिर वेदर पनि कस्तो भइरहेछ एकैछिनमा। यहाँनिर पनि है दार्जिलिङ जस्तो फग लागिबस्छ है, पानी त चुटिबस्छ। सो त्यही भएर चाहिँ है म अलिकति हुनु चाहिँ रसमै हिँडिरहेको छु है, नकुटोस् भनेर पानी। उयोबाट यस्तो देख्नुभयो फग है लागिरहेछ हो। अलिक छिटो हिँडौँ भने यस्तो बबाल घाम लागिरहेको थियो तल हाम्रो गाउँतिर है। हेर्नु नि सर्नुको देख्नुभयो फग क्या सर्दैछ हो छुरुरुरुरुरुरु।
गाई चाहिँ जाडो जग्गामा आएर चिया पिउनुको मजै अर्को छ है। चिया पिउँदैछु यहाँनिर 17 माइल डाँडामा बसेर, बुस्टरलाई त्यहाँ राखेको छु, आज धोएको पनि छुइनँ है। अनि यहाँ हेर्नु नि डग्सहरू है बिटो छ यहाँनिर, ऊ पर यहाँनिर है। अहिले बिस्कुट किनेर दिनु पर्ला जस्तो छैन र पनि। अन्त हेर्नु नि यहाँ यस्तो बबाल भ्यू देखिदिन्थ्यो कि, तर छैन आज। तर पनि दामी भइरहेछ, चिसो छ नि त एरिया। अनि त्यो साइडमा चाहिँ पानी पर्दैछ अरे है। अनि म चाहिँ यहाँनिर चियाको चुस्की लिइरहेको छु है डह्रो प्रकारमा। अब यहाँबाट निस्क्यौँ है, यहाँबाट लगभग 15 मिनट जस्तो लाग्छ होला हामीलाई।
गाइस है चियाको चुस्की पनि मजाले लिएर निस्किदिएको म चाहिँ। अन्त त्यहाँनिर अघि आउने मान्छेले भन्दै थियो है चिया खाने मान्छेले यहाँ डाँडामा चेकिङ छ भनेर है। गाइस है मैले ड्राइभिङ लाइसेन्स मात्रै बोकेको छु, अन्त मेरोमा डकुमेन्ट्स चाहिँ छैन है। त्यहाँ चाहिँ के हुन्छ, तर हुनु चाहिँ मेरोमा अप टु डेट छ है, अनलाइन चेक गर्दा पनि हुन्छ उनीहरूले होइन। सो let's see के हुनेछ है। यहाँ काठ रनिङमा छ भन्दैछ है, हेरौँ के हुन्छ। यहीँबाट होला जाने छैन रहेछ त यहाँ त, कहाँनिर होला अन्त। यहाँ ओह्रालो गयो भने चाहिँ तपाईँको है पेदुङ अलगढाहरू जाने बाटो, यो चाहिँ तपाईँको डाइरेक्ट कालिम्पोङ कनेक्ट गर्छ यसले चाहिँ तपाईँलाई। अनि पर डेलो फाटकमा चाहिँ हुन्छ होला है I think cups, किनभने त्योभन्दा अगाडि चाहिँ हुँदैन। म डेलो फाटक चाहिँ पुग्नु पर्दैन नि त, म अलिकति अगाडि नै हो मेरो डेस्टिनेसन चाहिँ। गाई चाहिँ म जानुपर्ने चाहिँ यहाँबाट यस्तो गरेर चाहिँ उकालो जानुपर्छ है, श्री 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 हनुमान पार्क। अब यसलाई चाहिँ पार्किङ गरौँ पहिला चाहिँ होइन।
राइट गाइस है, अहिले भने चाहिँ म यहाँ हनुमान मन्दिर जानेको यहाँ तल आइपुगेको अवस्था है। अनि बुस्टरलाई मैले एकदम सेफ पनि यहाँ भित्तामा लगाइदिइसकेको छु। अनि यहाँनिर पनि छ है हाम्रो, I think यो हाम्रो काली मन्दिर होला है, यसो फ्ल्यागहरू हेर्दाखेरि चाहिँ। अनि यो स्ट्रेटबाट चाहिँ तपाईँ कालिम्पोङ जान्छौँ है। अनि जुन चाहिँ म आएको बाटो चाहिँ यहाँनिर छ है। सो अब यहाँबाट उकालो जाउँ है, निकै उकालो भन्दा पनि 2 किलोमिटर उकालो चाहिँ जानुपर्छ होला है। अब हेरौँ let's see है, उकालो जाउँ। जय हनुमानजी है, let's go है। अनि यहाँनिर चाहिँ तपाईँको लेखेको छ श्री श्री हनुमान पार्क है, इस्टाब्लिस इन 1997 है, 5 अप्रिल 2004 यहाँनिर लेखिरहेछौँ है। चट्ट लगाएर पढ्नुहोस् होला है। अब म चाहिँ यहाँबाट उकालो जान्छु है, यहीँबाट उकालो जानुपर्ने चाहिँ। ल है बस्दै गरौँ है बुस्टर, ल अहिले भेटौँ। यो बाटो चाहिँ जानुपर्ने उकालो है, हेलमेट बोकेको छु हातमा, let's go. आमामा गाइस यस्तो दामी देखिरहेको छ यहाँबाट, हेर्नु नि। 2 किलोमिटर त होइन होला, 1 किलोमिटर चाहिँ हिँड्नुपर्छ अलिक चट्टै लगाएर है। सो अब त्यहीँ गएर दर्शन सर्शन गर्नुपर्ने हुन्छ है। अनि त्यहाँबाट तपाईँहरूको है डेलोको भ्यू अनि कञ्चनजङ्घाको भ्यू चाहिँ बवाल देख्छ भनिन्छ है। हेरौँ न हामी पनि हो या होइन होइन, गएर अब आइसकेपछि त आफै एक्सपेरिमेन्ट गर्नु पऱ्यो होइन, देख्छ या देख्दैन है। अनि तपाईँहरूलाई पनि भन्ने छु है यहाँको भ्यूको है, यसो सेयर गर्छु नि तपाईँहरूसँग होइन। अनि यहाँबाट पनि छ बाटो है, यहाँबाट पनि छ बाटो है। र चाहिँ हामी चाहिँ यो बाटो जाउँ न है, सिँढी चढ्नु अलिकति गाह्रो पर्छ नि त। यहाँ चाहिँ आइपुगेँ म चाहिँ है। अनि यहाँनिर है मान्छेहरूले जुत्ता चाहिँ यहीँनिर खोलेको रहेछ है। अब मैले पनि यहीँ खोल्नुपर्छ होला I think है। यहाँ चाहिँ हेरौँ न होइन, यहाँभन्दा पनि म यहाँ खोलिरहेको छु जुत्ता चाहिँ, यहाँ खोलिदिन्छु हो। अनि भाइ साहब बवाल है। अनि यहाँनिर तपाईँको है गणेशजी हुनुहुन्छ चट्टै लगाएर होइन। अनि यहाँनिर अर्को तपाईँहरूलाई म के देखाउँछु भने यहाँनिर चाहिँ हाम्रो रामजी हुनुपर्ने रहेछ है, हुनुहुँदो रहेछ भनौँ न। रामजी, लक्ष्मणजी यता होला, अनि सीताजी, हनुमानजी यहाँनिर है। अब यहाँ माथि हनुमानजीको दर्शन गरौँ न होइन गएर। अनि अर्को चाहिँ के प्रब्लम हुन्छ भने एक्लै आउँदाखेरि है फोटो खिच्नु, रिल्स बनाउनु अलिक गाह्रो हुन्छ क्या। अनि कोही हुँदैन फोटो खिचिदिने, रिल्स है बनाइदिने। अब यहाँनिर दाजुलाई एउटा खिच्नु भन्नुपर्छ होला है, किनभने थम्बनेल त चाहिन्छ नि त। सो त्यही हुनुको कारणले गर्दाखेरि है म चाहिँ आइपुगेको छु यहाँनिर है। अब यहाँ उकालो जानु पाउँछ या पाउँदैन है, सो तर पनि है एकचोटि गइदिउँ है। जय हनुमानजी।
देख्छ होला कञ्चनजङ्घा I think है। अनि यहाँनिर चाहिँ तपाईँको है डेलो चाहिँ यो साइडमा पर्छ नि त, यो साइडमा। अन्त अहिले चाहिँ पुरा यो रुखहरू ठुल्ठुलो भएर है, हरियो परियो भएर है देख्दैन रहेछ। I think Kanchenjunga चाहिँ यही साइडमा पर्छ होला है, मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन है, जो जसलाई थाहा छ है प्लिज कमेन्ट गरिदिनुहोस् है। कतापट्टिबाट देख्छ है, यतापट्टिबाट पनि त्यस्तै सेम एउटै रेन्ज हो हुनु चाहिँ यस्तो है, बवाल देख्ने गरिन्छ है। अन्त अघि चाहिँ म एक्लै थिएँ क्या, अहिले चाहिँ अब ड्याममै है उता बाहिरबाट घुम्नु आएको रहेछ है स्टुडेन्टहरू है। एकछिन त्यहाँ बसेर चाहिँ फोटोसोटो खिचिदिउँ भनेको है, उनीहरूले अगाडि दिइहाल्यो त्यहाँनिर हो। अब सबैजना त्यहाँनिर फोटोसोटो खिच्छ, त्यसको बादमा चाहिँ है मैले खिच्ने चान्स पाउँछु होला, उनीहरूलाई खिचिमाग्नुपर्छ होला है, एक्लै आउँदा चाहिँ गाह्रो पर्छ नि त। ल त गाइस है 10-15 मिनट बादमा चाहिँ फेरि मेरो टर्न आइसकेको छ, किन मैले हल्का हल्का सिनेमेटिक सर्ट खिच्नुपर्ने हुन्छ यहाँनिर है। यहाँनिर चाहिँ अघि ड्याममै थियो नि त उनीहरू, सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ मैले खिच्नु सकेको थिइनँ है। सो अब 3 2 1 सिनेमेटिक सर्ट इन्जोय गर्नुपर्ने हुन्छ। गाइस है सिनेमेटिक सर्ट पनि हल्का हल्का इन्जोय गर्नुभयो होला है तपाईँले होइन। सो अब यहाँबाट निस्किने छु है, यहाँ तल आइपुगेको छु है, जुत्ता लगाउनु पर्ने छ, जुत्ता त्यहाँ छ है। सो यहाँतिरतिर चाहिँ है तपाईँको त्यस्तो उयो चाहिँ छैन रहेछ है, अलिकति सफा सफा गर्नुपर्ने रहेछ यहाँतिर चाहिँ तपाईँको है। पुरा पत्थर पत्थर भन्दाखेरि पनि यो मान्छेले चाहिँ गरेको होइन, यो रुखको पत्ताहरू झरेको छ त्यहाँनिर है। अनि त्यहाँदेखि ऊ माथिसम्म जाने बाटो पनि रहेछ है, त्यहाँ माथि चाहिँ म गएन है, किनभने यहाँसम्म मात्रै होला है, फेरि कतिवटा रेस्ट्रिक्टेड एरिया हुन्छ है, पसिहाल्नु हुँदैन। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ अब म यहाँबाट फेरि तल, यहाँ तल हाम्रो काली मन्दिर छ अरे है, सो त्यहाँ पनि भिजिट गरौँ है। त्यसको बादमा चाहिँ के हुन्छ देखाइजान्छ नि त होइन गाइस। अहिले चाहिँ म यहाँनिर काली मन्दिर जाने अनि हनुमान मन्दिर जाने बाटोको त्यहाँनिर आइपुगेको छु है। काली मन्दिर चाहिँ सिधै यो बाटो जान्छ, बन्द भयो कि क्या हो गाइस है, कुकुर पो छ त त्यहाँनिर बिचमा त, त्यो हेरौँ है, यहाँबाट जान्दिनँ भएर कुकुरले एट्याक हान्छ हो। त्यहाँ पुगेर सोधौँ न है, त्यो दाजुले त उयो पो गर्दै थियो त, बन्द पो गर्छ गर्छ गर्दै थियो त। यहाँ हेर्दा हुन्छ होला त्यहाँबाट है।
हेर्दा हुन्छ।
कति बजीदेखि कति बजीसम्म खोलिन्छ यो?
हजुर,
कति बजीदेखि कति बजीसम्म? 5 बजीसम्म चाहिँ 5 बजीदेखि बन्द हुन्छ है।
हजुर, भोलि चाहिँ खुल्ला हुन्छ।
भोलि चाहिँ है। म चाहिँ अलिक टाइम लाग्यो नि त।
भोलि पूजा हो।
यो काली मन्दिर है, दुर्गा मन्दिर है।
कहाँबाट?
म यता सिक्किम, यता रम्फू हो, त्यता टाढो छ होइन।
सिक्किम। कुन जग्गा? ए
बन्द भयो है, अब यतैबाट हेर्नुपर्छ होला बाहिरैबाट
हुन्छ, उताबाट हेर्दाखेरि गेट खोलेर
हुन्छ है। ल धन्यवाद दाजुहरूलाई, पर्मिसन चाहिँ मागेको छु है, गेट खोलेर भित्र जान हुन्छ, तर अब उयो चाहिँ छैन भन्दैछ है, त्यहाँनिर पुजारी चाहिँ छैन। त्यो पुजारी को लागि चाहिँ बिहानै आउनुपर्छ भन्दैछ है। गेट चाहिँ यहाँनिर लगाएको छ है, दाजुले खोल्दा हुन्छ भनेछ है, पर्मिसन त मागेको छु। गाइस है welcome to Durga मन्दिर है। यस्तो प्रकारमा छ है सजावट यसको है, आमा यस्तो बवाल देखिदिरहेछ नि। अन्त मेन है इन्ट्रेन्स पोइन्ट चाहिँ कहाँनिर रहेछ भन्दाखेरि गाइस है यहाँनिर हेर्नु नि, यहाँनिर है चट्ट लाएर है। अनि हाम्रो यहाँनिर सेजहरू है दुइटा बसिरहनु भएको छ। ल हामी पस्यौँ भित्र है। सो चट्ट लाएर सर्ट सर्ट क्लिप लिने हो, यहाँबाट निस्किनु पर्ने हुन्छ है। हेर्नु नि यहाँबाट एकदमै दामी भ्यू देखिरहेको छ है, हेर्नु नि, आमामामा क्लिन है। सो यहाँ अर्को कुरा चाहिँ तपाईँको है हवन गर्ने जग्गा यहाँनिर रहेछ है, यहाँनिर दामी प्रकारले बनाएको रहेछ है यहाँनिर बिचमा। अन्त यहाँनिर है सो अब निस्किनु पर्ने हुन्छ, यहाँनिर कोही पनि छैन है। अब यहाँबाट निस्क्यौँ। सो हल्का हल्का मैले है योभन्दा अगाडि क्लिप हालिदिएको छु है, इन्जोय गर्नुहोस् होला है सिनेमेटिक। अन्त त्यही हो, अब यहाँबाट निस्क्यौँ, बाइक चाहिँ परनिर राखेको छु है।
रोडा गाइस है, हामी यहाँ हाम्रो दुर्गा मन्दिरबाट पनि निस्क्यौँ है। यहाँनिर हो टक्कर आएर बत्तीहरू दामी बलिरहेको छ है। अनि हनुमान मन्दिर सिधै यहाँ माथि। सो अब अहिले चाहिँ टाइम of the day 5:51 भएको छ है। Let's go है, जुन चाहिँ बाटो आएको त्यही बाटो जानुपर्छ होला। सो जाउँ है। त्यही हो, जहाँसम्म अब गोप्रोले भ्याउँछ है त्यहीँसम्म तपाईँहरूलाई देखाउँछु। नभए चाहिँ अब सिधा अब कहाँनिर है अलिक लाइटहरू उज्यालो हुन्छ है, मलाई देख्न सक्नुहुन्छ, त्यहाँनिर म तपाईँहरूसँग भेट्नेछु है। अन्त अब पानीले चुट्छ भन्ने पनि मलाई लागिरहेछ है, एकदमै एकदमै तुसार आइरहेछ है। हाइवेबाट जाउँ जस्तो पनि लागिरहेछ है। के गर्नु के गर्नु, यो बाटो चाहिँ फेरि मलाई छिटो हो नि त होइन। अब गएर है एक बाल्टी जस्तो लुगा छ चट्ट लगाएर त्यो पनि धोइदिनु पर्ने छ है। भोलिदेखि त्यही हो, फेरि ड्युटी आरामले ड्युटी जानुपर्ने हुन्छ एक हप्ता जस्तो है। यहाँबाट लगभग है आधी घन्टा जस्तो लाग्छ भनौँ न। अब परबाट गयो भने चाहिँ छिटो त छिटै हो, तर पनि कसरी चाहिँ छिटो हुन्छ भने लामो बाटो हुनु चाहिँ होइन, तर त्यहाँनिर चाहिँ अब स्पिडमा हिँडिन्छ नि त, किनभने हाइवे हो है। तर अहिले त त्यस्तो स्पिडमा त हिँड्न सकिँदैन, तर पनि अलिकति टाइम चाहिँ हामीले कभर गर्न सकिन्छ है। यहाँनिर सबै जग्गातिर है दशहराको पूजाको लागि है एकदमै तयारी चलिरहेछ। आमामामामामामामामा ठ्याट डिपर पनि गर्दैन हौ, ठ्याट फगी लाइट बालेपछि त उयो गर्नु नि हौ, मार्नु उताबाट आउँदैछ भने होइन। फगी नै लाग्नु त लागेको छैन, हल्का हल्का चाहिँ आउँदैछ है। तर पनि आँखा बिगार्ने गरेर लाइट बालेर हिँड्छ। आज यस्तो रातो फगी लागिरहेछ नि के भन्नु, आमामामामामामा। इन्डिकेटर बाल्नुपर्छ होला। अघि आउँदाखेरि हेर्नु आमाम बम्पर त छेउमा आएर मात्रै देख्छ त, ठ्याट गोप्रोमा क्लिन देख्दैछ होला I think है, तर ओभर त फगी लागिरहेछ। आमामामामामा।
A few moments later.
Alright guys है, सिक्किम आइपुगेको अवस्था, सिक्किमै भित्र त पसिसकेको छुइनँ। Welcome to Sikkim यहाँबाट देखिरहेको छ है। अनि यो चाहिँ बङ्गालको ब्रिज। अनि लगभग मलाई आमामा यहाँ पर एकछिन नितेश दाकोमा आएर गफ पनि गऱ्यो है, अलिक टाइम पनि लाग्यो नि त। परतिर चाहिँ झन् पानीले चुटेन मलाई है, मनसङतिर पानी परेर रोकिसकेको रहेछ नि त। गुड लक न, मलाई त्यहाँनिर जहिले चुट्थ्यो क्या मनसङतिर पानीले। सिक्किम छिरिसक्यो है, अनि एकदम मजा आयो है, राइड पनि दामी भयो, सेफ राइड भयो है। अझै आउँदो है राइड पनि यस्तै होस्, दामी प्रकारको। तपाईँहरूले भ्लग मेरो है हेरिरहनु पाओस् होइन, मैले पनि भ्लग गरिरहनु पाऊँ है। एकदमै जिन्दगीमा यस्तै हो, तपाईँहरूको पनि राम्रो होस् है, अनि मेरो पनि है एकदमै बवाल होस् होइन। त्यही हो, सबैजनाको राम्रो हुनुपर्छ है, कसको पनि बुढा चाहनु हुँदैन होइन। अन्त अब हामी लाग्नुपर्ने हुन्छ घरपट्टि। अन्त आजको है दर्शन पनि एकदम दामी भयो है। मैले सोच्नु चाहिँ अस्तिदेखि सोचिरहेको थिएँ म त्यहाँ जान्छु भनेर होइन, तर आज है एकदमै अब घरपट्टि लाग्दिएको म चाहिँ। अघि पनि भनिहालेँ घरमा गएर लुगासुगा धुनुपर्ने हुन्छ है, काम त्यही हो, भोलिदेखि ड्युटी। म्यामखुली।
गाइस है अहिले भने चाहिँ घर पनि आइपुगेँ है। अन्त हेलमेट यहाँनिर राखिदिएको छु है। अनि भालु यहाँ छ, बाघ यहाँनिर छ गाइस है। अन्त आजको भ्लग पनि एकदमै दामी भयो है, जहाँनिर सोचेको थियो मैले त्यहाँनिर पुगेँ है, एकदमै घुमेँ है, दर्शन गरेँ, एकदमै मजा आयो। अन्त त्यही हो गाइस है, मेन कुरा चाहिँ पानीले चुटेन मलाई है, त्यो खुसी लाग्यो। नभए चाहिँ मलाई त्यो एरियामा मलाई पानीले चुट्थ्यो चुट्थ्यो कि फर्किँदा कि जाँदाखेरि है, त्यो चुटेन, एकदमै बवाल भयो। अन्त फगी चाहिँ बबाल लागिरहेको थियो क्या, आम्मा त्यो फगी मैले एन्टी फग चाहिँ निकालेको थिएँ नि त ग्लासको, अन्त त्यो हुनुको कारणले गर्दाखेरि चाहिँ फग चाहिँ जामिहाल्थ्यो क्या। अन्त यो खोलेर कुदाउने हुँदाखेरि घरि के पस्ने, घरि किरा, घरि पुतली है, त्यही हो। एकछिन बाटोमा दुई तिन खेप रोकेँ, निकाल्नु पर्ने है। अन्त त्यही आज मजा आयो भ्लगमा है। अन्त दिउँसोदेखि भ्लग गरौँ भनेर सोचेको थिएँ जाउँ भनेर, तर अब घामले गर्दाखेरि एकदमै गाह्रो परिरहेको थियो नि त, यस्तो टन्टला पुरो घाम लागिरहेको थियो, तपाईँलाई के भन्नु गाइस है। अन्त त्यहाँबाट चाहिँ मैले अघि 7, 3:30 देखि चाहिँ भ्लग स्टार्ट गरेँ होला I think है। अन्त त्यही हो, पुगेर पनि आएँ, मजा आयो है। तपाईँहरूलाई पनि म भन्दैछु है, दामी छ है, तपाईँहरूलाई म भन्दैछु है, दामी छ त्यो जग्गा, एकचोटि गएर भिजिट गर्नु होला है। त्यस्तो केही प्रब्लम हुने छैन, आरामले गएर रोडको त्यहीँ गाडी राखेर पार्किङ पनि त्यहीँ छ है, त्यहाँबाट पार्किङ भन्दा पनि त्यहाँनिर साइड गरेर है, ठुलो छ नि त उयो रोड, अन्त त्यहीँनिर साइड गरेर लगभग 1 मिनट या 2 मिनट जस्तो उकालो हिँडेर है, अब छिटो हिँड्यो भने त 1 मिनट मात्रै लाग्छ। अब त्यो हल्का है हाम्रो हाम्रो बोजू बाजेहरूलाई चाहिँ अलिक टाइम लाग्छ है, 2-3 मिनट लाग्छ, तर एकदम बबाल छ है। तपाईँले हेर्नु सक्नुहुन्छ है गएर है, तपाईँले भ्लगमा पनि हेर्नुभयो होला है। अनि त्यही हो गाइस चाहिँ आजको हनुमान मन्दिरको भिडियो चाहिँ यहाँनिर व्यवस्था हुन्छ। हजुरलाई यो भिडियो कतैबाट पनि मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरेर सेयर गरिदिनुहोस् अनि धेरै माया दिनुहोस्। अनि लास्टमा पज गर्नु नबिर्सनु गाइस। बाई।